हामी हेर्न सक्छौँ बेवारिसे भएर मनोरोगी अवस्थामा नरकीय जीवन बिताइरहनुभएका एकजना हामी स्क्रिनमा हेरिरहेका छौँ। महालक्ष्मी स्थान परिसर, महालक्ष्मी स्थान चोक नजिकै रहेको सडकबाट नेपाली स्नेहि काख र श्रीनेहाजी हुनुहुन्छ, जो उहाँसँग केही वार्तालाप गर्ने प्रयासमा हुनुहुन्छ। उनी वर्षौँदेखि यसरी नै भौतारिरहेका छन्। करिब 4 वर्ष अघिको हो यो। नमस्ते, के छ हालखबर?
नमस्ते भैया। ठीक है।
ठिक छ।
हाँ।
उहाँको बारेमा पनि अलिकति।
उहाँलाई चाहिँ हामीले होइन यहीँ माथि नेपाली स्नेहि काखको माथि यो महालक्ष्मी थानबाट उद्धार गरेको होइन, कुसुन्ती हाइटभन्दा अलिकति तल महालक्ष्मी थानमा उहाँको चाहिँ पुरै ज्याकेटहरू च्यातेको होइन, अनि रोडमा अनहेल्दी तरिकाले बाटो काट्ने, अनहेल्दी तरिकाले हिँड्ने, उहाँलाई देखेर मान्छे डराउने होइन, त्यस्तो खालको थियो। अनि एकदम धेरै चुरोट खाने। अनि मलाई चाहिँ उहाँको हालत देखेर एकदम माया लाएर मसँग चाहिँ खानेकुरा भइरहेको थियो कि झोलामा होइन, अनि मैले एप्पल झिकेर उहाँलाई दिएँ। अनि त्यसपछि उहाँले पानी पानी भन्नुभयो, अनि मैले पानी पनि किनेर दिएँ यहीँ कुसुन्ती हाइट हाम्रो उकालोमै होइन, अनि दिएँ। अनि दिएपछि चाहिँ उहाँले एप्पल यस्तो मजाले खानुभयो होइन, यस्तो मजाले खानुभयो, लाग्छ कि धेरै दिन भोको हुनुहुन्थ्यो, त्यो तरिकाले खानुभयो उहाँले। अनि पानी किनेर दिएँ, अनि अलिकति पानी खाने बित्तिकै यति धेरै बमिट गर्नुभयो कि उहाँले, त्यो एसिडिटी खान नसकेर अहिले पनि उहाँलाई धेरै खाना पच्दैन, बेला बेलामा डाइरिया हुने होइन, बमिट भइराख्ने, यो प्रब्लम 6-6 महिनामा उहाँलाई हुन्छ कि, त्यस्तो खालको छ होइन। त्यो भएको भएर चाहिँ त्यस्तो हालतमा उहाँलाई चाहिँ हामीले चाहिँ रेस्क्यु गरेको। त्यो बमिट गर्नुभयो अनि त्यो दिनमा चाहिँ हामी डरायौँ, एकदम धेरै चुरोट माग्नुभयो कि। अनि मेरो प्रिन्सिपल चाहिँ के भने चुरोट यो होइन अल्कोहल चाहिँ म कसैलाई पनि किनेर दिन्न भन्ने एउटा थियो कि। अनि त्यो भएको भएर मैले त्यो होइन उहाँलाई किनेर दिन सकिनँ, उहाँको इच्छा मैले पुरा गर्न सकिनँ। त्यो मेरो प्रिन्सिपलै म चुरोट एउटा चाहिँ म कसैलाई पनि किन्दिनँ है, अल्कोहल चाहिँ म मेरो हातबाट चाहिँ म दिनेवाला छैन भन्ने त्यो प्रतिबद्धताका कारणले चाहिँ अनि मैले उहाँलाई बिस्कुट किनेर दिएँ। अनि त्यो दिन हामीले उहाँलाई रेस्क्यु गर्नलाई चाहिँ होइन खोज्यौँ त सकेनौँ। अनि त्यसपछि त्यसकै बेलुका चाहिँ उहाँ फेरि त्यो भौतारिँदै हुन्छ नि, त्यो कसले फ्यालेको प्लास्टिकमा भात थियो त्यो खाइराख्नु भएको थियो कि। अनि त्यो देखेँ अनि कस्तो गाह्रो भयो त्यो देखेर होइन, होइन आज नै लानुपर्छ उहाँलाई भनेर चाहिँ अनि हामीले केशव प्रसाद रिजाल सर उहाँलाई चाहिँ हिँडिराख्ने, तर हामीले भनेको दिशामा हिँड्दै नहिँड्ने कि। अनि उहाँलाई 1-1.5 घन्टै लाग्यो, उहाँले भन्या भन्या ठाउँमा हिँड्दा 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 1-1.5 घन्टा लाग्यो। अनि त्यसपछि चाहिँ ट्याक्सी स्याक्सी ल्याएपछि अनि होइन उहाँलाई राख्न सक्यौँ हामीले। त्यो पनि धेरै मुस्किलले उहाँलाई ट्याक्सीमा राख्यौँ। अनि त्यसपछि चाहिँ उता हस्पिटल लगेर होइन हामीले उहाँलाई उद्धार गऱ्यौँ।
हजुर, यति राम्रो यति पुण्यको काम छ होइन। तपाईँको घर चाहिँ कहाँ हो भनिदिनु त?
घर से हमको 3 महीना हो।
घर कहाँ हो? घर थानापुर।
थानापुर। हाँ।
थानापुर, बिहार, नेपाल कता?
बिहार में।
बिहार हो होइन?
हाँ।
बिहारको थानापुर वार्ड नम्बर के भन्छ त्यहाँनिर? जिल्ला कुन चाहिँ जिल्ला है?
इलाहाबाद, यूपी जिला।
युपी जिल्ला हो होइन?
यूपी, हाँ।
युपी जिल्ला वडा नम्बर, वार्ड नम्बर बोल्छ?
और नंबर नहीं मालूम है।
वार्ड नम्बर थाहा छैन।
नहीं।
पुरा एड्रेस, पुरा ठेगाना के भयो? युपी जिल्ला
यूपी 87 573।
अच्छा, ल ठिक छ। उहाँ चाहिँ सुभाष यादव हुनुहुन्छ, जो बिहारको हुनुहुन्छ। हामी सडकमा मानसिक सन्तुलन गुमाएको व्यक्तिहरू ल्याउँदाखेरि कुनै जात धर्म अथवा कुनै कन्ट्री भन्ने फिलै आउँदैन होइन। एकजना मानव त्यसरी बिजोग अवस्थामा छ भन्ने पनि फिल आउँछ। र श्रीनाथजीको पनि फिलिङ्स के छ त्यो सम्बन्धमा होइन? सडकमा मान्छे देख्दाखेरि कस्तो फिल आउँछ यस्तो मेन्टल मान्छेहरू, त्यसको अलिकति के छ?
होइन, आफ्नो राष्ट्रलाई त एकदमै सम्मान होइन, आमा आमा नै हो होइन, आफ्नो राष्ट्र सबैभन्दा प्यारो चिज हो। तर यो केसमा चाहिँ के हुन्छ भने जात धर्म होइन अनि कन्ट्री यो हेरिँदैन कि ऊ को हो होइन, ऊ को हो। अनि संसारभरिको मानिसले पीडा पाउनु एउटै पीडा हो। जस्तो अहिले कोरोनाको पीडाले हामी सबै त्रसित छौँ, ए यो देशमा चाहिँ कोरोना रहेछ हामी चाहिँ मस्ती गरौँ, त्यो छैन नि त। देश यो वर्ल्डलाई नै होइन हामीले यो रोगबाट मुक्त पारौँ भनेर सोचिरहेछौँ नि। हाम्रो सोचाइ पनि यो वर्ल्डबाटै म मानसिक सन्तुलन भएको व्यक्तिहरूको समस्या चाहिँ मुक्त होस् भन्ने छ क्या हामीलाई। त्यो भएको भएर हामीले मान्छे छान्दैनौँ, धर्म छान्दैनौँ होइन, हामीले के अरे देश कुन देशको हो भनेर छान्दैनौँ, यो नेसनालिटी छान्दै त्यो गर्ने हो भने हामीमा मानवता हुनु हुँदैन, छैन भन्दा पनि हुन्छ हैन। त्यो कारणले चाहिँ हामीले उहाँको हो, उहाँ एउटा मानव हो, उहाँ मानवबाट चाहिँ यो रोगमुक्त हुनुपर्छ भन्ने सोचेर हामीले चाहिँ अझै लिङ्ग पनि छान्दैनौँ, किनभने एउटा मनोरोगी एउटा भर्खर जन्मेको बालक जस्तो हुन्छ कि। त्यो कारणले चाहिँ हामीले समानता देख्छौँ यसलाई चाहिँ। उहाँ रोगी हुनुहुन्छ, उहाँ निको हुनुपर्छ हैन। एउटा मान्छे स्वस्थ भएपछि मात्र धर्म, जात भात हैन, अनि त्यसपछि नेसनालिटी आउँदो रहेछ। त्योभन्दा पहिला त हेर्नु त सुन्ने, तपाईँ बिर्सिनु भयो भने कहाँबाट चाहिँ हैन तपाईँले देशलाई सम्झिनु होला, कहाँबाट तपाईँले आफ्नो हैन जात सम्झिनु होला, कहाँबाट आमा बाउ सम्झिनु होला हैन। त्यो प्रश्न चिन्नै आउँदैन कि त्यहाँनिर कुनै पनि। अब उहाँ निको हुनुभएपछि चाहिँ उहाँको घरसम्म पुर्याउनको लागि, उहाँको परिवारसम्म पुर्याउनको लागि चाहिँ सबै कुरा चाहिएको छ कि निको भएपछि हैन। त्यो कारणले चाहिँ निको भएर आफ्नो ठाउँमा आफ्नो उसमा बस्नको लागि चाहिँ उहाँलाई छिटोभन्दा छिटो पुनर्स्थापना गर्न पाइयोस् भनेर चाहिँ हामीले यो मनसायले चाहिँ हैन उहाँलाई यहाँ ल्याइरहेछौँ। त्यो कारणले चाहिँ सबैले यसलाई चाहिँ सेयर गरिदिनु होला, किनभने थानापुर युपीमा चाहिँ उहाँको घर रहेछ। हाम्रो त्यहाँसम्म धेरै गर्दाखेरि पनि हामीले हैन पुर्याउन पाएको छैनौँ। हामीले छिटोभन्दा छिटो पुर्याउन पायो भने उहाँ आफ्नो घरमा बस्न सक्नुहुन्छ। अनि उहाँ फेरि यति ओबिडियन्ट हुनुहुन्छ आफ्नो काम गर्नको लागि हैन, सबै काम आउँछ कि उहाँलाई। अनि अरूभन्दा पनि आज्ञाकारी हुनुहुन्छ कि उहाँ, त्यो सबैभन्दा ठुलो कुरा हो हैन। एकदम आज्ञाकारी। सुभाष यस्तो ल हाँ करेंगे, उहाँले नेपाली सबै बुझ्नुहुन्छ, बोल्न चाहिँ जान्नुहुन्न बिचरा, भर्खर भर्खर निको हुँदै हुनुहुन्छ। त्यसपछि बुझ्न चाहिँ बुझ्न सक्ने भइसक्नु भयो कि। अनि सुभाष तपाईँ हिँड्दै आउनु भएको हो?
हाँ, हिंदी आत।
हिँड्दै आउनुभयो त्यहाँदेखि?
हिंदी। हाँ।
हिँड्दै आएको म भनेर भन्नुहुन्छ कि बिचबिचमा भन्न सक्नुभयो। त्योभन्दा अगाडि त उहाँ बस्ने महालक्ष्मी थानबाट कलङ्कीसम्म हिँड्नुहुन्थ्यो, कलङ्कीबाट यता कोटेश्वरसम्म हिँड्नुहुन्थ्यो होइन। उहाँलाई थाहै थिएन म कहाँ हिँडेँ, के गरेँ, म नेपालमा छु कि म होइन इन्डियामा छु कि म फलानु देशमा छु, उहाँलाई केही थाहा थिएन। तर हामी भाग्यमानी होइन, नेपाल आमाको छोराछोरीले उहाँको सेवा गर्न पायौँ, हामी भाग्यमानी फिल गर्छौँ हामी।
Thank you so much. यो सेवा भनेको सेवा गर्नु नै माधव सेवा, मानव सेवा नै माधव सेवा हो, भगवान्कै सेवा गर्नु जस्तै हो भन्ने एउटा उखानै छ। जसले गर्दाखेरि हामी भारतमा बस्नुहुने नेपालीहरूलाई यो पनि आग्रह गर्छौँ, यो लिङ्कलाई, यो भिडियोलाई भारतबाट होइन आफ्नो उहाँ युपी भनिराख्नु भएको छ, त्यो ठाउँमा सेयर गरिदिनु होला, त्यो ठाउँको मानिसहरूलाई एक किसिमको हल्ला पुर्याइदिनु होला, जसले उहाँको आफ्नो उहाँलाई अब हामी युपी छोड्न सक्ने हामीसँग समय, अरू थुप्रै बिरामीहरू हुनुहुन्छ होइन, व्यस्तता, अरूलाई पनि समय दिनु पऱ्यो, यहाँनिर भोलिन्टियरको
छोड्न सक्ने भने एक्ज्याक्ट कहाँ हो त, को हो त उहाँहरूको। जस्तै हामीले यहाँ पुनर्स्थापना गर्दाखेरि उहाँको बाबा आमादेखि लिएर सबैको होइन एउटा डिटेल्स लिएर आउँछौँ, उहाँकै परिवार हो कि होइन भनेर होइन। त्यो कारणले चाहिँ त्यो जान्नु जरुरी छ कि त्यो जान्नको लागि त्यहाँसम्म कुरा पुग्न जरुरी छ। हामी एकदमै आह्वान गर्छौँ उहाँको घरसम्म पुगोस् र मेरो छोरा हो भनेर एउटा आमा, एउटा बाउ, एउटा दाजु होइन, एउटा बहिनी दिदी लिन आएको वातावरण देख्न चाहन्छौँ। त्यो कारणले चाहिँ एकदमै यो मेसेजको लागि पनि बनाएको भिडियो सबैले सेयर गरिदिनु होला। Thank you,
Thank you so much, thank you so much. हामी सम्पूर्ण नेपालीहरूलाई thank you so much भन्दै म केशव प्रसाद रिजाल, नेपाल स्नेहि काखबाट म लगायत हामी सम्पूर्ण सबैजना बिदा हुन्छौँ। Thank you so much. नमस्ते।
thank you, thank you गरिदिनु।
Thank you, thank you. नमस्ते गरिदिनु।
ए।